नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार, लासो फ्याफुल्ला चोर्ले एन्ड सेवारो। म हुँ प्रमिला तामाङ। आज म यो भिडियो खासमा दिल निशानी मगरको लागि बनाउँदैछु। आशा छ दर्शकबिनहरूले यो भिडियोलाई लाइक अनि सेयर गरेर दिल निशानी मगरसँग पुर्याउनुहुन्छ भन्ने आशामा छु र आग्रह पनि गर्दछु। र म दिल निशानी मगरजीलाई के भन्न चाहन्छु भने आज तपाईँले रवि लामिछाने सरले जस्तो काम गर्न सक्नुहुन्छ भने गरेर देखाउनुहोस्, सक्नुहुन्न भने तपाईँ रवि लामिछाने सर विरुद्ध नबोल्नुहोस्। भन्छन् नि, असत्य कहिले पनि सत्यको अगाडि टिक्न सक्दैन। र त्यस्तै तपाईँले जब वाउ नेपालमा तपाईँले सोनिकासँग इन्टरभ्यूमा भन्नुभयो कि कुन कार्यक्रममा रवि लामिछाने सर आउँदै हुनुहुन्छ र तपाईँ त्यहाँबाट निस्किनुभयो। रवि लामिछाने सर जहिले पनि एउटा सत्यको बाटोमा हिँड्नुहुन्छ, तपाईँ असत्यको बाटोमा हिँड्नुहुन्छ। त्यसैले तपाईँ रवि लामिछाने सरको अगाडि टिक्न सक्नुहुन्न, त्यो तपाईँले थाहा भयो र त्यसैले तपाईँ त्यहाँबाट भाग्न बाध्य भयो त्यो कार्यक्रमबाट। र म हजुरलाई एउटा तितो सत्य एउटा बताउन चाहन्छु कि होइन, कुकुरले चाहिँ नि कहिले पनि चिनेको मान्छेलाई भुक्दैन अरे कि, नचिनेको मान्छेलाई मात्र भुक्छ अरे। भनेपछि तपाईँ आफै यो कुरा बुझ्नुहोस्, राम्रोसँग आफै मिलाएर बुझ्नुहोस्। रवि लामिछाने सर हाम्रो भगवान हुनुहुन्छ र उहाँले हाम्रो आपद विपदमा परेका चेलीहरूको उद्धार गरेका छन्। हरेक आपद विपदमा उहाँ पुग्नुहुन्छ र देशका घुसखोरीहरूलाई पर्दाफास गरेका छन् र अबुधाबीमा भएका अष्टमी गुरुङको हत्यारालाई पनि उहाँले नै अबुधाबी पुगेर न्याय दिलाएका हुन्। के तपाईँ गर्न सक्नुहुन्छ? तपाईँलाई त्यो कुरा गर्यो भने त तपाईँले भन्नुहुन्छ कि वाउ नेपालमा तपाईँले इन्टरभ्यू दिँदाखेरि भन्नुभएको थियो सोनिकाजीले तपाईँलाई क्वेसन गर्दाखेरि के तपाईँले रवि लामिछाने सरले जस्तो गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले भन्नुभएको थियो कि त्यो त अब रवि लामिछाने सरलाई आमिर खानले अनि राजेश हमालले जस्तो गरेर देखाऊ भन्दाखेरि गर्न सक्नुहुन्न। सबैले यस्तै क्वेसन गर्छन्, तर रवि लामिछाने सरलाई आमिर खानले जस्तो काम गर भने गर्न सक्छ, गर्न सक्दैन भनेर हजुरले एउटा एन्सर दिनुभएको थियो। त्यसमा म के भन्न चाहन्छु भने आमिर खान, राजेश हमाल भनेको उहाँहरू एक्टर हुनुहुन्छ र उहाँहरूको त्यो कला हो र हजुरले त्यो रवि लामिछाने सरलाई आमिर खान, राजेश हमालसँग दाज्नुभयो भने त्यो तपाईँको मूर्खता हो। दिल निशानी मगरजी, तपाईँ एउटा देशभक्ति हुनुहुन्छ भने, सच्चा देशभक्ति हुनुहुन्छ भने तपाईँले पनि रवि लामिछाने सरले जस्तो काम गर्न सक्नुहुन्छ, किनकि तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ। तपाईँले पनि आफूले गरेका कामहरू सब मिडियामा देखाउन सक्नुहुन्छ, आफ्नो जनतालाई देखाउन सक्नुहुन्छ। हजुरले पनि गर्न नसक्ने भन्ने होइन, गर्न सक्नुहुन्छ, तर त्यस्तो काम गर्नको लागि एउटा सच्चा सच्चा देशभक्ति हुनु पर्यो, अनि मात्र रवि लामिछाने सर जस्तो हुन सक्नुहुन्छ तपाईँ। त्यसैले म हजुरलाई आज के भन्न चाहन्छु भने तपाईँले रवि लामिछाने सरले जस्तो काम गर्न सक्नुहुन्न, प्लिज उहाँको विरुद्ध बोल्दै नबोल्नुहोस्। तपाईँ चुप, एकदम चुप लागेर बस्नुहोस्। तपाईँको कुरा कसैलाई पनि पचेको छैन, हाम्रो 3 करोड जनतालाई कसैलाई पनि पचेको छैन भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।